नमस्ते, म ज्ञानेन्द्र मल्ल, पूर्व राष्ट्रिय कप्तान र हाल नेपाल ए टिमको हेड कोच।
र अहिलेको जुन यो T20 world cup जुन भइरहेको छ, यसमा नेपालको सहभागिता भए तपाईँको धारणा के रहेको छ?
वर्ल्ड कप अब हामी धेरै लामो समयपछि खेल्यौँ होइन, र यो दोस्रो पटक हो हामीले वर्ल्ड कपमा पार्टिसिपेट गरेको क्रिकेट T20 world कपमा होइन। हामीले धेरै राम्रो उच्च प्रदर्शन गऱ्यौँ होइन। हामीले अहिले जुन साउथ अफ्रिका अहिले फाइनल पुगेको टिमलाई पनि हामीले एकदम राम्रो कम्पिटिसन दिएको पनि थियौँ, अलमोस्ट जितिसकेको गेम थियो होइन। र यसले पनि देखाउँछ कि हाम्रो स्तर चाहिँ यदि हामीले राम्ररी वर्कआउट गर्ने र सबै कुराहरू मिलाउने हो भनेदेखि हामी त्यो लेभलमा खेल्न सक्छौँ भन्ने कुराहरू होइन। यो वर्ल्ड कपबाट चाहिँ हामीले हाम्रो पोटेन्सियल चाहिँ र हाम्रो brand of cricket, Nepal cricket के हो, फ्यान फलो नेपालले क्रिकेटलाई कसरी लिन्छ भन्ने कुरा हामीले देखाउन सक्यौँ जस्तो लाग्छ होइन। र हो, अलिकति रिजल्ट्सहरू अलिकति फेभरेबल भएन होइन, हामी अलिअलि चुक्यौँ, तर पनि जसरी हामी क्रिकेट खेल्यौँ त्यो चाहिँ एकदम सराहनीय थियो।
र क्रिकेटमा अहिलेको युवा पुस्ताको आकर्षण चाहिँ के रहेको छ?
अब अहिले धेरै चेन्ज देख्न सकिन्छ होइन। अब 2014मा हामीले खेलिसकेपछि एउटा विम आएको थियो भनेदेखि अहिलेसम्म हेर्दाखेरि चाहिँ त्यो बेला अब अलि लिमिटेड नम्बर्सहरूले चाहिँ नेपाल क्रिकेटलाई अथवा क्रिकेटलाई फलो गर्थ्यो भने अहिले हेर्ने हो भनेदेखि क्रिकेट चाहिँ मेन स्पोर्ट्सको हिसाबले चाहिँ अगाडि बढिरहेको छ।
त्यससँगै अहिलेको अवस्थामा जति पनि क्रिकेटको पूर्वाधारहरू छ, के छ अवस्था?
अब अहिले हेर्ने पूर्वाधारको विषयमा हेर्ने हो भनेदेखि अब प्राइभेटली मात्र होइन, सरकारले पनि धेरै लगानी गरिरहेको छ होइन। सरकारकै हेर्ने हो भनेदेखि अहिले गौरवको यो योजनामा पनि परेको छ होइन। क्रिकेटलाई कति प्राथमिकतामा राख्नु भएको छ, त्यसको लागि नेपाल गभर्मेन्टलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। र त्यसरी नै प्राइभेट अथवा आफआफ्नो समुदायबाट पनि क्रिकेटमा चाहिँ लगानी बढ्दो छ कमर्सियल वेमा होइन। अनि कर्पोरेट हाउसेसहरूले पनि गरिरहेको छ पूर्वाधारको लागि। सो अझ फास्ट हुन सक्यो भनेदेखि र अझ द्रुत गतिमा हुन सक्यो भनेदेखि अझ राम्रो हुन्छ।
र अहिले तीन तहको सरकार रहेको छ, सङ्घ, प्रदेश र केन्द्रीय। यी तिनै तहको सरकारले चाहिँ यो क्रिकेटको विकासको लागि चाहिँ कस्ता रणनीतिहरू अपनाउनु पर्ने जस्तो देखिन्छ?
ग्रासरुट लेभल नै हो। अब हामीले तिन तहको सरकार भए पनि हामीले चाहिँ फर्स्टमा इन्भेस्ट गर्नुपर्ने भनेको स्कुल क्रिकेटमा अनि जुनियर क्रिकेटमा होइन। र त्यसपछि घरेलु संरचनामा चाहिँ अझ भनौँ न वर्षभरि चाहिँ खेलाडीहरूले एउटा एक किसिमले चाहिँ सबैले खेल्ने मौका पाउनुपर्छ भन्ने हो। र त्यो अनुसारले फेसिलिटी चाहिँ कमसेकम बेसिक फेसिलिटिजहरू उनीहरूलाई चाहिँ प्रोभाइड गर्न सक्यौँ भनेदेखि चाहिँ धेरै राम्रो हुन्छ।
त्यससँगै अहिलेको समयमा सरकारले यो क्रिकेटलाई चाहिँ प्राथमिकतामा राखेको छ वा छैन, के छ त भन्न सक्ने अवस्था के छ?
होइन, अब एकदमै प्राथमिकतामै राख्नु भएको छ भन्नुपर्छ होइन। अहिले हेर्ने हो भनेदेखि अब हाम्रो क्रिकेट सम्भव फर्स्ट टाइम होला कि जहाँ चाहिँ क्रिकेटको तिनवटा स्टेडियमलाई गौरवको आयोजनामा राखेर अगाडि बढाउने निर्णय गरिएको छ होइन। सबै प्रदेशहरूमा स्टेडियम बनिरहेको अवस्था छ, ग्राउन्डहरू बनिरहेको अवस्था छ होइन। अझ ग्रासरुट लेभलमा अझ हुन सक्ने कुराहरू अझ धेरै छन्, त्यो चाहिँ बिस्तारै अझ हुँदै जान्छन् र अलिकति छिटो चाँडै अलि द्रुत गतिमा भयो भनेदेखि चाहिँ राम्रो हुन्छ भन्ने हो। तर प्राथमिकतामा चाहिँ राख्नु भएको जस्तो महसुस चाहिँ छ।
र अहिलेको समयमा अब प्रशिक्षकहरू बिना खेल त सम्भव छैन। नेपालमा चाहिँ प्रशिक्षकहरूको अवस्था के छ यसमा?
हामी अलिकति त्यो म्यान पावरको पूर्वाधार सँगसँगै हामी म्यान पावरमा चाहिँ अलिकति कमी छौँ होइन। हामी जस्तो अब अहिले नम्बर एकदम बढेको छ स्टुडेन्टको होइन, नम्बर बढे अनुसार त्यही अनुसारले हामीले कोचेसहरू होइन, ग्रासरुट लेभलदेखि लिएर माथिल्लो लेभलसम्ममा कोचेसहरू हामीले अझ उत्पादन गर्न सकिरहेको छैनौँ होइन। ग्रासरुट लेभलमा अझ धेरै कोचेसहरू भयो भनेदेखि चाहिँ ट्रेनिङ गराउन गर्न र सिक्ने मान्छेहरूलाई पनि क्वालिटी ट्रेनिङ पाउनलाई चाहिँ सहज हुन्छ।
त्यो बाहेक अरू समस्याहरू चाहिँ के के रहेका छन्?
समस्या भन्नाले समस्या अब जहिले पनि राम्रो कुरामा पनि समस्या हुन्छ होइन, जे कुरामा पनि समस्या हुन्छ। समस्यालाई केलाउने भन्दा पनि अब अगाडि बढ्ने कुरामा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ होइन। पोजिटिभ वेमा अब भइरहेको त्यसमा चाहिँ अलिकति एडप्ट गर्दै जाने, बिस्तारै गर्दै जाने होइन, एकैचोटि चेन्ज हुन्छ भन्ने हुँदैन होइन। तर पनि हामी सानो सानो कुराहरू यस्तै ग्रासरुट लेभलको क्रिकेटहरू भनौँ न तल तल तहसम्म गएर चाहिँ हामीले क्रिकेटलाई चाहिँ एउटा स्कुलमा इन्ट्रोड्युसन गराउने, स्कुलमा एकाडेमिक वेमा चाहिँ लिएर जाने हो भनेदेखि चाहिँ राम्रो हुन्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा thank you भन्न चाहन्छु सबैजनालाई। क्रिकेट सबैजनाले एकदम रुचिका साथ सपोर्ट गरिराख्नु भएको छ होइन। प्यासनेट देख्न सक्छौँ वर्ल्ड कपदेखि लिएर सबै कुरामा होइन, कति प्यासनेट छौँ भने त्यही कुरा चाहिँ साथ सहयोग गर्दै गरौँ र सिक्न आउने खेलाडीहरूदेखि लिएर अभिभावकलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि पेसेन्स राखौँ होइन। क्रिकेट अलिकति टाइम लाग्छ क्रिकेट सिक्नलाई, ऊ हुनलाई, मेच्योर्ड हुनलाई। सो अलिकति डेडिकेसन र टाइम चाहिँ अझ हामीले धेरै दिनुपर्ने हुनसक्छ। त्यसको लागि चाहिँ अलिक पेसेन्स भएर चाहिँ अगाडि आफ्नो छोरालाई छोराछोरीलाई चाहिँ सपोर्ट गर्दै गर्नुहोस् भन्न चाहन्छु।